विश्वका अग्ला 10 हिमालमध्ये 8 हिमाल नेपालमै छन्। पर्वतीय पर्यटनदेखि जंगल सफारी र ऱ्याफ्टिङमा पनि नेपाल त्यत्तिकै सुन्दर छ। तर बेलाबखत हुने राजनैतिक घटना र दुर्घटनाले नेपाली पर्यटनबारे भ्रम बढिरहेको छ। यही भ्रम चिर्न र नेपाल सुरक्षित छ भनेर चिनाउन पहिलो पटक हिमालयन ट्राभल्स मार्ट 2017 सुरु भएको छ। विश्वका 50 देशका 112 ब्लग लेखकहरूसहित 230 जना सहभागी मार्टले नेपालको पर्यटन क्षेत्रमा उल्लेख्य योगदान पुग्ने पर्यटन बोर्डको दावी छ।
विगत केही समयदेखि हामी कहाँ जो सिरिज अफ क्राइसिसबाट हामी गुज्रिनु पर्यो होइन, 12, 15, 20 वर्ष नै नेपालको एउटा एज अ डेस्टिनेसन इमेज चाहिँ बाहिर राम्रो थिएन र यस्ता इभेन्ट्सहरूले त्यो इमेज इन्हान्स गर्न चाहिँ सहयोग गर्छ। र हामीलाई एकदमै ठुलो आशा के छ भने आउने आगामी 2, 3, 4 वर्षमै हामी त्यो इमेज रिकभर गर्छौँ र टुरिज्मको बेनिफिट बढीभन्दा बढी लिन सकिन्छ र यो इभेन्टलाई हामीले नियमित इभेन्टका रूपले अगाडि बढाउने भन्ने सोचिरहेछौँ।
नेपालमै पहिलो पटक 100 भन्दा बढी ब्लग लेखकहरूलाई फ्याम ट्रिप समेत गराइएको छ। फ्याम ट्रिपपछि ब्लगरले लेख्ने ब्लगमा नेपालबारे सकारात्मक सन्देश जाने दावी गर्छन् विश्वविख्यात ब्लग लेखक पनि।
I think the bloggers can really help Nepal tourism by being exposed to all the various communities that they have experienced during this trip, and the experiences that they've had, they can write about that. They can share their photography on their social media outlets. Many people are filming videos. So there's a lot of ways that the content being created will promote Nepal tourism in a variety of ways.
पुरस्कार विजेता तथा ब्लग लेखिका अर्चना सिंह सम्मेलनले नेपालबारे सकारात्मक सन्देश प्रवाह हुने बताउँछिन्।
There are 150 bloggers from more than 50 countries, and they are around the world, and they are some of the really big names, plus there are micro influencers. So all these people who have come here, they have had very good experiences. They're already tweeting, already people are asking what is HTM Nepal, and people are already seeing such beautiful images, such beautiful experiences. And once everyone goes back, they're going to write about their whole experiences. So all these people have a certain influence, which the world is watching. So definitely people are going to come.
नेपालमै पहिलो पटक भएको सम्मेलनले पर्यटन क्षेत्रमा महत्त्वपूर्ण योगदानको अपेक्षा गरिएको छ। सगरमाथा बेस क्याम्पमा गएको हिम पहिरो र 2072 सालको भूकम्पपछि नेपालको पर्यटन क्षेत्रमा पुगेको क्षतिलाई यो सम्मेलनले केही राहत दिने पर्यटन व्यवसायीहरूको विश्वास छ। क्यामेरामा ओमा कार्कीका साथ मदन ढुङ्गाना, काठमाडौँ।